आज म तपाईहरुलाई चाहिँ फ्रीमा मक टेस्टहरु कसरी दिन सक्नुहुन्छ त त्यसको बारेमा कुराकानी गर्दैछु है त। entrance-preparation-hub.com भन्ने वेबसाइट छ, त्यसमा जानु होला है त। लिङ्क तल डिस्क्रिप्सनमा पनि प्रोभाइड गरिदिनेछु। मैले यसमा चाहिँ प्रिभियस इयरदेखि लिएर नोटहरू पनि राखिदिएको छु, चेक it out गर्नु होला। इन्ट्रान्स एक्जाममा जाऊँ, त्यसपछि बीएससी सीएसआईटीमा जानु होला। सबै कन्टेन्टहरू राखिदिएको छु, जुन चाहिँ रिक्वायरमेन्टहरू के के छ, कलेजहरू कतिवटा छ, सिट कति छ, फी स्ट्रक्चरको कुराकानी, इन्ट्रान्स एक्जामको सिलेबस, पास्ट इयर क्वेसनहरू, अनि त्यसपछि यो पास्ट इयर क्वेसन चाहिँ माथिको पाँचवटा चाहिँ आफूले एक्सप्लोरेसन गर्नु होला, तलको दुइटाको म तपाईँलाई चाहिँ मेन कुराकानी गर्दैछु है त। ल, प्र्याक्टिस सेटमा जाऊँ। प्र्याक्टिस सेटको लागि चाहिँ छुट्टै खालको मैले आफैले दुईवटा सेटहरू अहिले प्रोभाइड गरिदिएको छु, पछि चाहिँ तपाईँहरूलाई चाहिँ एड गरिदिन्छु, don't be worry है त। यो प्र्याक्टिस सेटमा चाहिँ कस्तो रहेको छ भन्दाखेरि यसमा चाहिँ सबै टपिकहरू रहेको छ, जुन चाहिँ सिलेबसहरू म्याथमेटिक्सकोबाट 25, फिजिक्सबाट 25, केमिस्ट्रीबाट 25 र ग्रुप डीबाट हाम्रो चाहिँ इङ्ग्लिस र कम्प्युटर गरेर 15 र 15 र 10 गरेर 100 मार्क्सको आउने हो टोटल। जुन चाहिँ स्टार्ट गर्नुहुन्छ भने यहाँ चाहिँ रियल टाइममा मक टेस्टहरू दिन सक्नुहुन्छ विथ, अनि त्यसपछि सोलुसनहरू पनि पाउन सक्नुहुन्छ। एक्ज्याक्टली तपाईँहरू चाहिँ जब यो मक टेस्ट सकेपछि सोलुसनहरू पनि पाउन सक्नुहुन्छ। यो चाहिँ प्र्याक्टिस सेट भयो, जुन चाहिँ डिफ्रेन्ट रहेको छ है त। पास्ट इयर क्वेसन चाहिँ डिफ्रेन्ट छ। यो प्र्याक्टिस सेट चाहिँ तपाईँहरूको लागि चाहिँ आफूले कतिको पढेको छ त अहिलेसम्म त्यसको एक्सप्लोरेसन गर्नको लागि आफूले कतिको जानेको छ, कतिको डिफिकल्टीहरू क्वेसनहरू रहेको छ लगायत एन्सरहरू पनि राखिदिएको छु यो प्र्याक्टिस सेटको लागि। अहिलेसम्म हामीले त्यो दुईवटा मात्र सेट राखेको छ, पछि चाहिँ तपाईँहरू चाहिँ एडहरू गर्दै गरौँला, don't be worry है त। त्यसपछि नोटमा जाउँ। नोटमा जानुभयो भने अहिले फिजिक्स, केमिस्ट्री, इङ्ग्लिसको कन्टेन्टहरू केही पनि छैन। म्याथमेटिक्स र कम्प्युटरमा चाहिँ कन्टेन्टहरू राखिदिएको छु। म्याथमेटिक्समा जाउँ। म्याथमेटिक्सको लागि फेरि च्याप्टर वाइज नोटमा जानु होला। हामी चाहिँ त्यसपछि च्याप्टर वाइज नोट गर्ने छ, प्र्याक्टिस सेट रहेको छ, सरी प्र्याक्टिस क्वेसन रहेको छ। प्र्याक्टिस क्वेसनमा चाहिँ हामीले चाहिँ सबै च्याप्टरको मिक्सिङ क्वेसनहरू प्रोभाइड गराइदिन्छौँ। प्र्याक्टिस क्वेसनमा च्याप्टर वाइज नोटमा चाहिँ जस्तै युनिट 1, युनिट 2हरू टन्नै हुन्छ नि त्यो युनिटहरू हो, त्यसको चाहिँ छुट्टैहरू प्रोभाइड गराइदिन्छौँ। युनिट 1मा जानुभयो भने यसको नोटहरू पनि छ, प्र्याक्टिस क्वेसनहरू पनि छ। नोटको लागि अहिलेसम्म कन्टेन्ट राखेको छैन। सेट थ्योरी भन्नेमा नोटहरू छ नि त, जस्तै थ्योरीहरू पनि हुन्छ, एज ए इक्जाम्पलको रूपमा पनि हुन्छ। सो त्यसको थ्योरीहरू कन्टेन्टहरू पनि राखेको छैन। जस्तै अहिले प्र्याक्टिस सेटमा जानुभयो, प्र्याक्टिस सेटमा जानुभयो भने सेट थ्योरीबाट कस्तो खालको पोसिबिलिटी आउन सक्छ त क्वेसनहरू इक्जामको लागि, इक्जाममा कस्तो खालको पोसिबिलिटी आउन सक्छ त, त्यो चाहिँ तपाईँलाई रियल टाइममा 15वटा क्वेसन राखिदिएको छु, एउटा मात्र सेट राखेको छु तपाईँहरूको लागि प्र्याक्टिस सेटको लागि। यो एक्सप्लोरेसन गर्नुहोला, हिन्टहरू पनि पाउन सक्नुहुन्छ, सोलुसनहरू सबै पाउन सक्नुहुन्छ है त। यो चाहिँ युनिट 1को भयो। अनि त्यसपछि प्र्याक्टिस सेटको मैले अघि कुराकानी गरिहालेँ, मैले कन्टेन्टहरू राखेको छैन, don't be worry, म तपाईँलाई पनि राखिदिनेछु। अनि त्यसपछि कम्प्युटरको पनि कन्टेन्टहरू राखेको छु है त। कम्प्युटरमा जानुभयो भने सिमिलरली म्याथको जस्तो छ त्यस्तै नै रहेको छ है त। च्याप्टर वाइज नोटमा अनि त्यसपछि क्वेसनहरू रहेको छ। क्वेसनमा जाउँ। क्वेसनमा जानुभयो भने चाहिँ छुट्टै खालको 5वटा मैले मक टेस्ट छुट्याइदिएको छु, च्याप्टर वाइज होइन कि 5वटा मक टेस्टहरू राखिदिएको छु। पोसिबिलिटी क्वेसनहरू भनेको सबै च्याप्टरको मिक्सिङ क्वेसनहरू राखिदिएको छु है त। यो एक्सप्लोरेसन गर्नु होला। साथसाथै यहाँनिर मैले चाहिँ तपाईँहरूलाई पास्ट इयर क्वेसनहरू पनि कलेक्सनहरू राखिदिएको छु, जुन चाहिँ मेनली हाम्रो मेन फोकस जुन चाहिँ न्यू सिलेबसको आधारमा चाहिँ 79को न्यू सिलेबस, 79को क्वेसन, 2080, यो तिनवटा लास्टको तिनवटा देख्नुभयो, जुन भनेको चाहिँ हाम्रो चाहिँ नयाँ मोडल क्वेसन रहेको छ है त। भन्नुपर्दा कम्प्युटरको पनि एड गरेको छ र 78सम्म, 69देखि 78सम्मको मोडल क्वेसन जुन चाहिँ पास्ट इयर क्वेसन देख्नुभयो नि, यसमा चाहिँ कम्प्युटरको लागि एक सुक्खा पनि क्वेसनहरू आउने गरेको छैन। जुन चाहिँ 79 मोडल क्वेसन 79देखि बल्ल तपाईँको कम्प्युटरको पोर्सनहरू पनि एड गरेको छ है त। ल, योहरू भयो। Don't be worry, म तपाईँहरूको लागि चाहिँ नोटहरू पनि प्रोभाइड गराइदिनेछु है त। सो यति नै रहेको छ। तपाईँहरूको लागि बिआइटीको पनि कन्टेन्टहरू राखिदिएको छु। पास्ट इयर क्वेसनदेखि यहाँ चाहिँ सबै माथिको एक्सप्लोरेसन गर्नु होला। पास्ट इयर क्वेसनमा जानुभयो भने यहाँ चाहिँ मैले न्युली सिलेबस जुन चाहिँ 2080को लागि सिलेबसहरू पनि यहाँनिर राखिदिएको छु। हेर्नु त, ग्रुप एबाट 50 मार्क्स त फिक्स नै हुन्छ जुन चाहिँ इङ्ग्लिसको रहेको छ। ग्रुप बीबाट चाहिँ तपाईँको म्याथमेटिक्स र कम्प्युटरमध्ये कुनै एउटा चुज गर्नुपर्ने हुन्छ। म्याथमेटिक्स चुज गरे पनि भयो, कम्प्युटर चुज गरे पनि भयो, 50-50 गरेर ग्रुप एबाट 50 चाहिँ इङ्ग्लिसको लागि कम्पलसरी हुन्छ भने ग्रुप बीबाट म्याथमेटिक्स र कम्प्युटरमा तपाईँले चुज गर्नुपर्ने हुन्छ।
ल, यसमा पनि सेम तपाईँहरूले स्टार्ट गर्नुभयो भने मक टेस्टहरू दिन पाउनुभयो है त। ल, कम्प्युटर अब धेरैजनाको क्वेरी के हुन्छ त भन्दाखेरि, दाइ म बिआइटीको प्रिपेरेसन गर्दैछु, कम्प्युटरको लागि मैले चाहिँ क्वेसनहरू भेटाइनँ भने क्वेरीहरू हुनसक्छ। सो that मैले यहाँ चाहिँ 2080को क्वेसनहरू राखिदिएको छु। यसमा कम्प्युटरको पनि क्वेसनहरू रहेको छ है त। ल, यति नै हो म तपाईँलाई अहिले जानकारी दिन चाहेँ। र यसमा चाहिँ तपाईँहरूले चाहिँ सबै खालको क्वेसनहरूदेखि पास्ट इयर क्वेसन सबै भेटाउन सक्नुहुन्छ। Don't be worry, नोटहरू पनि हामीले चाहिँ प्रोभाइड गर्नुहुनेछौँ है त। ल, अब यस्तै कन्टेन्टको लागि चाहिँ तपाईँहरूले चाहिँ फलो गर्न नबिर्सनु होला।